नमस्कार दर्शकवृन्द, अनि स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, अनलाइन टिभी नेपालमा आज हामी नेपाल आइडलको उत्कृष्ट 3 जनाको सूची तयार भएको र उत्कृष्ट 4बाट उत्कृष्ट 3 को सूची तयार गर्दाखेरि सागर आले मगर नेपाल आइडलबाट बाहिरिएको विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, यस शुक्रबार सम्पन्न भएको नेपाल आइडलको कार्यक्रमबाट सागर आले सदाका लागि बाहिरिनु भएको छ र उहाँको नेपाल आइडलको यात्रा यहीँ नै अन्त्य भएको छ। त्यसो त नेपाल आइडलबाट सागर आले बाहिरिँदै गर्दाखेरि त्यहाँको दृश्य निकै कारुणिक बनेको थियो। सबैजना दर्शकको आँखामा आँसु देख्न सकिन्थ्यो भने जजहरू पनि रुनु भएको थियो र उहाँसँगै प्रतिस्पर्धा गर्दै आउनुभएका बुद्ध लामा, प्रताप दास र निशान भट्टराईले पनि आँसु थाम्न सक्नु भएको थिएन। दर्शकवृन्द, हामी अब नेपाल आइडलसम्म सागर आलेको यात्रा कसरी तयार भयो भन्ने विषयमा छलफल गर्नेछौँ। नेपाल आइडलले बजार तताइरहेको बेला उदयमान गायक तथा नेपाल आइडलका सम्भावित विजेताको रूपमा भनेर चर्चा गरिएको थियो त्यति बेला र उहाँ नेपाल आइडलमा संघर्ष गरिरहनु भएको थियो। त्यो संघर्ष आजबाट अन्त्य भएको छ। नयाँ बाटो अनलाइनले उहाँको विषयमा लेखेको छ, पहिले पहिलेका मान्छेहरू तराई झर्दैनथे। तराईमा औलोको ठूलो भय हुन्थ्यो, तर गरिबीले औलो रोग ब्याज केही पनि नभन्दो रहेछ। त्यही गरिबीले 14-15 वर्षको कलिलो उमेरमा आफू जन्मे हुर्केको गोर्खाको आरुघाट छोडेर चितवनतिर काम खोज्न हिँडे रघुबहादुर आलेमगर, जो सागर आलेमगरका पिता हुनुहुन्छ। 15 वर्षदेखि संघर्षमा होमिनुभएका रघुबहादुर सुरुमा चितवनमा एउटा घरमा गोठालोको रूपमा काम गर्न थाल्नुभयो। केही वर्षसम्म त्यही गोठालो गरिसकेपछि उहाँको कर्म लिएर आयो होटल नारायणी सफारी। त्यहीँको मेहनतले गोर्खाबाट खाली हात झर्नुभएका रघुले चितवनमा जग्गा किन्नुभयो, घर बनाउनुभयो र शान्तमायासँग विवाह भयो। उहाँ रघुबहादुर आलेमगर र आमा शान्ता माया आलेमगरको कोखबाट 2053 साल चितवनको पटियानीमा 5 भाइ मध्येका साइलो छोरोको रूपमा जन्मिनु भएको थियो सागर आलेमगर। सानैदेखि गाउने नाच्ने भनेपछि हुरुक्कै हुने सागर 14 वर्षको हुँदा नै स्कुलका विभिन्न कार्यक्रम र गाउँघरमा हुने मेला पर्वमा गीत गाउन थालिसक्नु भएको थियो। कक्षा 1 देखि 8 सम्म नजिकैको गंगानगर माध्यमिक विद्यालयमा पढ्नुभएका सागर 9 र 10 कक्षा भने अमर उच्च माध्यमिक विद्यालयबाट पास गर्नुभएको हो। सानैदेखि पढाइमा पनि उत्तिकै तेजिला रहनुभएका सागर आलेमगर सप्तगण्डकी बहुमुखी क्याम्पस चितवनमा कक्षा 12 मा अध्ययनरत विद्यार्थी हुनुहुन्छ। सागरलाई सानोमा निमोनियाले सताउँदा आमाले निकै शास्ति खेप्नु परेको थियो। तराईको शीतलहरसँग जुझ्दै सागरलाई मुस्किलले निमोनियाबाट बचाउनु भएको उहाँको आमाले बताउनु भएको छ। सानैदेखि गरिबी दुःख झेलेका सागर वनमा गएर घाँस दाउरा काट्नेदेखि खेतीपातीमा पनि आमा बुबालाई सघाउने गर्नुहुन्थ्यो। सागर आलेमगर सानैदेखि संगीतमा रुचि राख्ने भए पनि 14 वर्षको उमेरदेखि गायन क्षेत्रमा होमिनु भएको हो। एकदमै कुशल गायक स्वरका धनी सागर आलेमगर अहिलेसम्म चितवन आइडलको टप 8, नेपाली तारामा टप 20 को सिलेक्सन र बिग आइकनमा पहिलो रनर अफ भएर आफ्नो प्रतिभा प्रस्तुत गरिसक्नु भएको छ र नेपाल आइडलको उत्कृष्ट 4 मा पर्न सफल हुनु भएको छ र उत्कृष्ट 3 मा जाने क्रममा उहाँ नेपाल आइडलबाट बाहिरिनु भएको छ। चारैतिरबाट राम्रो प्रतिक्रिया पाउनुभएका सागर आलेमगर नेपाल आइडलको उत्कृष्ट 4बाट उत्कृष्ट 3 मा छनौट हुने क्रममा नेपाल आइडलबाट बाहिरिनु भएको हो। सागर आलेमगरले सबै खालका गीत गाउन सक्नुहुन्छ। उहाँको क्लासिक, पप, रक तथा लोकदोहोरी विधाका गीत समेत गाउन सक्ने क्षमता छ। गाउनुको अलावा मादल बजाउन र नाच्नमा पनि सागर आलेमगर निकै सिपालु र अब्बल रहनु भएको छ। पहिलोपटक 2070 सालमा चितवन आइडलमा भिड्नुभएका सागर आलेमगर टप 8मै चित्त बुझाउनु परेको थियो। त्योभन्दा पनि ठूलो दुःख त्यति बेला लाग्यो जति बेला उहाँहरू सागर आले र उहाँका जेठा दाई साजन आले नेपाली तारा सिजन 3 को चितवन अडिसनमा फेल हुनुभयो, तर पनि हिम्मत हार्नु भएन। सागर र साजन चितवनपछि बुटवल पुगेर अडिसन दिनुभयो र दुई भाइ नै पास भएर अन्तत सागर नेपाली तारा टप 20 को सेलेक्सनबाट बाहिरिनु भएको थियो। अचम्मको कुरा, सागरले अहिलेसम्म पनि म्युजिक क्लास लिनु भएको छैन, तर संगीतमा पोख्त कलाकारसँग पनि मजाले भिड्न सक्ने सामर्थ्य सागरसँग रहेको छ। निम्न परिवारमा हुर्किनुभएका सागरको स्वभाव सानैदेखि चञ्चले र सबैसँग भिज्न सक्ने रहेको उहाँका आफन्त र उहाँ नजिकका साथीभाइहरूले बताउने गरेका छन्। सागर आले मगरको परिवारमा बुबा, आमा र 5 भाइ छोराहरू मात्रै छन्। दिदी बहिनी छैनन् भने माइला दाई बाहेक सबैजना घरमै रहेका छन्। उहाँको परिवारमा सागर आले र उहाँको जेठो दाई साजन आले गाउनमा बराबर नै छन्। अरू भाइहरू र आमा बुबामा त्यो कला भने छैन। सागर आले मगर नेपाल आइडलको उत्कृष्ट चारमा पुगेपछि देशैभरि र विदेशतिर पनि हजारौं संगीत प्रेमी युवाहरू उत्साहित भएका थिए। तर नेपाल आइडलको उत्कृष्ट 3 को सूची तयार गर्ने क्रममा सागर आले मगर नेपाल आइडलबाट बाहिरिनु भएको छ। चितवन पटियानीको माटोमा जन्मिनुभएका सागर आले मगरले आफ्नो बल, बुद्धि र मेहनतले संघर्ष गर्दै नेपाल आइडलसम्मको यात्रा तय गर्नुभएको थियो। यो सबैमा सर्वविदितै रहेको छ। नेपाल आइडलमा सागर आले मगरका हरेक प्रस्तुतिहरू एकदमै दमदार रहेका छन्। सागर आले मगरलाई अझै अगाडि बढाउन सकिन्थ्यो, तर दर्शक र श्रोताले त्यो मात्रामा साथ नदिएपछि नेपाल आइडलको मञ्च छोड्न सागर आले मगर बाध्य हुनुभएको छ। यस्तै देश विदेशमा बस्ने दर्शक तथा श्रोताहरूले पनि नेपाल आइडलमा सागर आले मगरलाई त्यत्तिकै सहयोग गर्नुभएको थियो। नेपाल आइडलको उत्कृष्ट 4बाट उत्कृष्ट 3 को सूची तय हुँदै गर्दाखेरि एकजना क्षमतावान प्रतिभा भएका गायक सागर आले मगर बाहिरिनु भएको छ। त्यसो त नेपाल आइडलबाट बाहिरिए पनि उहाँको एक किसिमको छवि बनिसकेको छ। उहाँको प्रतिभालाई विश्वले चिनेको छ र उहाँले संगीत क्षेत्रमा केही गर्न सक्नुहुन्छ भन्ने कुरा पनि नेपाल आइडलमा उहाँले दिनुभएको प्रस्तुतिबाट प्रमाणित भएको छ। दर्शकवृन्द, सागर आले मगर तपाईलाई कस्तो लाग्छ र सागर आले मगरको कुन पक्ष तपाईलाई मनपर्छ, कृपया प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तपाईले तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य भिडियो हेर्नको लागि हाम्रो YouTube channel online TV Nepal subscribe पनि गर्न सक्नुहुनेछ। नमस्कार।